कताबाट आएको हो?
तल जोगीकोमा गएर आएको।
जोगी कहाँ? किन गएको नानी?
किन हुनु नि, त्यहाँ के गौतली दिदीको छोरी बिरामी भएको थियो नि अस्ति नैदेखि, 4 महिना भयो अरे। अनि त्यो सहरमा ठुल्ठुलो अस्पतालमा औषधि गर्दा नि सन्चो भएन, घरमा ल्याउनु भएको रहेछ। अनि त्यहाँ जोगीकामा लैजाऊँ सन्चो हुन्छ भनेर त्यहीँ पुऱ्याउन गएको क्या म।
कस्तो भयो त त्यहाँ? राम्रै हुन्छ भनेर सुनेको थिएँ मैले त।
त्यहाँ लगेपछि त महा राम्रो पनि भयो नि।
हो र? गुरु त एकदमै राम्रो मान्छे भनेर सुनेको थिएँ मैले त।
महा राम्रो नि दाइ, उहाँ त मान्छे पनि देख्दा एकदम राम्रो। फेरि हामीले त्यो बिरामीलाई बिचरा बल्ल बल्ल बिस्तारै हिँडालेर हिँड्नै नसक्नेलाई गाह्रो भएर लगेर गएको थियो। अनि बाहिर निस्किने बेला त ऊ हाँस्दै चमक्क चमक्क भन्दै कस्तो राम्रो भएर निस्कियो अरे। हामी त दङ्गै पऱ्यौँ नि।
हो र नानी? त्यो गुरुलाई त हाम्रो गाउँ छोडेर कहीँ पनि जान दिनु हुँदैन।
हुन त हो, अब हामीले भनेर कहाँ हुन्छ र? जोगीको जात, आज यहाँ छन् भोलि त्यहाँ छन्, अर्को ठाउँमा कहाँ कहाँ पुगिरहन्छन्।
अहिले त एउटा पुरानो घरमा बसेका छन्। एउटा हामीले गाउँमा चाहिँ सबैजना मिलेर एउटा कुटी बनाएर उहाँलाई त्यसमा राखिदियो भने धेरै बेस होला जस्तो लाग्यो मलाई त।
अब हामीले भनेर नहुने, उहाँ पनि अब त्यो अर्का घरमा कुटीमा बसेर पनि नपुग्ने, मागेर खाने जोगीको जात हो। अब हामीले भनेर हुँदैन।
हामीले एउटा केही न केही त उहाँलाई चाहिँ राम्रो चाहिँ बस्ने ठाउँ व्यवस्था चाहिँ हामीले राम्रो गर्नै पर्छ। उहाँ गुरुलाई, राम्रो मान्छे उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ खानापिनादेखि लिएर सबै हामीले सबैजना मिलेर एउटा केही व्यवस्था चाहिँ गरौँ है।
तपाईँकै घरमा लगेर राख्नुहोस् न दाइ।
मेरो घरमा चाहिँ पाहुना आएछन्, बहिनीको घर लगाएर राख्दै धेरै उत्तम जस्तो लाग्छ मलाई चाहिँ।
झुट बोल्नु कति सक्नु भएको? तपाईँको घरमा एउटा पाहुना कहिले आएको देखेको छैन मैले।
मेरो घरमा पाहुना आउनु के बाजा आउँछ तिमीलाई थाहा हुन्छ र नानी?
अब तपाईँको घरमा पाहुना आए पनि के, नआए नि के, मलाई के भनिरहनु भएको?
तिमीसित बोल्नु म त बरु नबोल्नै जाति छ लागि म त।
उहाँले बोल्न पठाएको।
त्यो केटीको स्वाद साह्रै मिठो थियो। त्यसै गरी यो गाउँका मान्छेहरू आएको भए कति मजा आउँथ्यो होला। मान्छेहरूले भन्छन् नि, मैले पैसा लिँदिनँ भनेर। मलाई मजा छोरी मान्छेमा छ त मैले पैसा किन लिनु? अब अर्को फुलको रस चुस्नुपर्छ, अनि आउँछ मजा। अब को आउला त? यो गाउँको मान्छेहरूलाई के थाहा मेरो असली रूप के हो भनेर।
ए दाइजू।
अनि छोरी, तीन चारजनाले बोक्दै लगेको तँलाई, अनि आउँदा त हाँस्दै मजाले राम्रै केही बिरामी नभए जस्तो भएर निस्किन्छस् त छोरी। होइन, गुरु त चमत्कारै गर्दा रहेछन् कि क्या हो? के गरे तँलाई भन त?
खोइ आमा, भित्र जान्जे अलिअलि होस आउँछ, अलिअलि देखे जस्तो लाग्छ गुरुलाई नि। अनि के गरेर खोइ यता ठोकठाक गर्दै हुन्, अनि म बेहोस भएछु। मलाई के भयो त्यसपछि केही थाहा भएन। अलिअलि होस आउँदा थाहा पायो म निको भएर आएछु। गुरुले ल जाऊ तिमी सन्चो भयो आउँदै गरे भन्नुभएको थियो।
ए हो र छोरी? अब हेर न, भित्र गएर गएँ पनि भन्न पाइनँ, दक्षिणा पनि एक रुपियाँ पनि राखेको थिएन। हेर न, के सोच्नुभयो होला, कहाँदेखि आउनुभएको त्यहाँ। अब खाना पनि गुरुको थियो कि थिएन, यसो भक्तजन आउँदाखेरि दिने खाने त हो नि, कतिन्जेल बस्नुहुन्छ होला है। त्यस्तो गुरुलाई त हाम्रै गाउँमा राख्न पाए हुन्थ्यो। अस्ति नै त्यहीँ लानुपर्ने रहेछ, हेर यत्रो खर्च हुने थिएन नि। त्यत्रो हस्पिटलमा खर्च दिने पैसाले त्यही गुरुलाई दिएको भए कति धर्म हुन्थ्यो। यस्ता गुरुहरूलाई, यस्ता के अरे पण्डितहरूलाई, के के निको हुने त्यस्तो उपचार गर्ने मान्छेलाई त त्यो त धर्म लाग्छ नि नानी। फेरि अब साधु जस्ता पनि छन्, कमण्डलु समण्डलु सबै रहेछ। यता साधुलाई धर्म गर्दा लाग्छ पो त नानी। कोही कोही त धेरै जान्ने हुन्छन्।
तपाईँले त्यस्तो भन्नुभयो आमा, मलाई त कता कता गुरुलाई लिएर हाम्रै घरतिर राखौँ जस्तो लाग्छ। म बेहोस भइरहने रहेछु, गुरुले फुकेपछि म सन्चो भइहाल्दो रहेछु। तपाईँहरूलाई नि के दुःख दिनु सधैँ त्यहाँ गएर, म जहिले बिरामी हुन्छु।
हुन्न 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 छोरी, अहिले एकचोटि देख्ने बित्तिकै घर ल्याएर राख्छु भनेर भन्छेस्। कुनै कुनै साधु त कस्ता हुन्छन्, तैँले कुरै बुझेकी छैनस् के? अब अलि दिन त्यहाँ बस्छन्, कस्ता रहेछन् गाउँलेले सबैले बानी बुझिसकेपछि थाहा हुन्छ। राम्रो बानी बेहोराका रहेछन् भने राख्न पर्छ, नभए राम्रो बेहोरा छैन भने राख्नु हुँदैन नानी। त्यस्ता मान्छे एकछिन देख्दै बुझिन्छ त, जस भाग्य पनि हुन्छ। उहाँले फुकिदिनु भयो, तँलाई ठिक भयो। अब त्यो ठिक भयो भन्दैमा फेरि सबै राम्रो हुन्छ भन्ने हुन्छ र? मान्छेको मन हो नानी, परिवर्तन हुन बेर छैन। एउटा छोरो मान्छे एउटा छोरी मान्छे भएका घरमा ल्याएर राख्छु भनेर तैँले त्यो अठोट नगर। बढेकी छेस्, तैँले पनि सोच्नुपर्छ। पछि राम्रो भयो त्यहीँ बस्दै गर्नुभयो भने हामीले यहाँ खानेकुरा रहन्छ भने लगिदिउँला न उहीँ, के भइरहेछ र, होइन र? अनि सबै गाउँले मिलेर एउटा सानो उहाँलाई यसो कुटी बनाइदिउँला, छुट्टै एउटा घर बनाइदिउँला, राखौँला। एकै ठाउँमा बस्दाखेरि मात्रै माया मोह हुन्छ र? हुँदैन नि। त्यही भएर माया मोह अन्त्य टाढै बसेर भए पनि हुन्छ के छोरी। त्यो घर ल्याउने ओर्ने कुरा चाहिँ नगर है, मसँग गरिहालिस्, अरूसँग नगर, हिँड भित्र।
हो नि बहिनी, मलाई पनि पहिला त यस्तो कुरामा विश्वासै लाग्दैन, तर अगाडि मेरो पनि एउटा हात दुखेर टक्कै परेको थिएँ। गएर यसो फुकागी गरेको एकछिन चामल मन्त्र खान दिएथेँ। को ठाउँ सन्चो भएको भने जाऊ न तिमी पनि एकचोटि जचाइहाल त, गएर यसो चामल मन्त्र खान भने तिमीलाई टक्कै हुन्छ।
वाचन त सुनेको हो मैले पनि, तर फुकाउनु चाहिँ फुकाएको थिइनँ के।
एकचोटि फुकाउनु न त्यो गौँथलीको छोरीलाई पनि। हेर्नु त आफ्नै आँखा अगाडि यस्तो हो र भन्ने जस्तो भयो, हो कि नै भन्नु त?
हो नि, कस्तो चमत्कार गरिदियो, म पनि दङ्ग परिरहेको छु।
अचम्मै परियो। अँ भने साँच्चै त्यो बाबामा के जादु होला?
त्यही त नि, सहरमा भए त कति पैसा कमाउनु हुन्छ होला है ती बाबाले।
किन यो गाउँमा आएर बस्छ होला त्यो बाबा?
पक्कै पनि ती बाबा समाजसेवी हुनुपर्छ, भेटी त राख्नै पर्दैन भन्नुहुन्छ अरे, र पनि कस्तो गर्छु त।
ओ भने कस्तो अचम्म है, यो बाबा सधैँ यही बस्ने हो भने त हाम्रो गाउँमा हस्पिटल पनि चाहिन्छ। यही बाबाहरू त साँच्चीकै बाबा भनेको अहिले आएको यही हाम्रो गाउँको बाबा हो कि क्या हो? कस्तो जादुमय है। धेरै मिठा मिठा परिकारका खाना बनाएर त्यो बाबालाई नपल्काऊ है, फेरि तिमीतिरै बाबा होला नि।
के कमला दिदी पनि के के भन्छन् भन्छन्, त्यस्तो त हुन्न है।
के थाहा, शिवजी त ध्यान बसेको अप्सरा देख्दाखेरि ध्यान भङ्ग भएको थियो अरे, फेरि नपल्का मरी।
के भन्छ म
होइन हो, आज त दिदीको धेरै कुरा भइरहेको छ।
के कुरा आउनु नि दाइ, हाम्रो गाउँमा जोगी आउनु भएको छ नि, उहाँकै बारेमा कुरा गरेर पनि दिदी बहिनी।
त्यही त, यो ज्योतिषको प्रवचन सुन्दा मै मक्ख परेको छु।
अँ, नारायण प्रसाद पोखरेलले त यही कथा वाचन गर्दाखेरि कति महिलाहरू मोहित पारेको अरे। होइन, तिम्रो बाबाले हजुरलाई मोहित पारेको क्या हो दाइ?
मलाई
यो दाइले पनि के के भन्नुहुन्छ के के भन्नुहुन्छ। त्यस्तो हाँसै मन परेको भए घरमा लगेर राखे भइगयो त।
तिमीलाई भेट्नुभन्दा अगाडि मैले के गरेको थिएँ, नभए कहाँ सोध्ने र?
होइन हो दाइ, तपाईँ त यस्तो हुनुहुन्छ भनेर मैले सोचेको।
हो भने अहिलेको मान्छेहरू हेर्दा जस्तो हुन्छ नि, तिनको मन त्यस्तो हुँदैन। मैले पनि त्यो दाइ त्यस्तो हुनुहुन्छ भने कहाँ सोचेकी थिएँ त।
ल ल ल, तिमीलाई भेटाउनुलाई म लागि अब।
छोरा मान्छेको जात घरमा केटी राम्री बुढी हुँदा हुँदै छोरी मान्छेको मान्छेको देखेर मक्खै परेर फिदा हुने, कस्तो बानी हो छोरा मान्छेको।
ए मरी हुँदैन, हामी यति मस्किँदैमा उनी खुसी हुन्छ भने के हो त, मस्किँदैन भने त पनि।
कुरा गर्दा गर्दै ढिला भयो, अब म चाहिँ गएँ, बस्नु होला है कमला दिदी।
ए हस् हुन्छ, आउँदै गर ल फेरि फेरि।
हस् हस् हुन्छ।
ग्यासले सताएर उल्टो गर, मुखाबाट अमिलो पानी नै आउँछ।
हो र?
हो गुरुबा, के अनि?
अब त्यसो भए तपाईँले बेलामा खाना खाने, बिहान मनतातो पानी खाने, म तपाईँलाई धुलो औषधि दिन्छु, त्यो खानुभयो भने च्वाट्टै हुन्छ।
अँ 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 ल ल ल ल ल।
ल, अनि बा कति वर्षको हुनुभयो?
म भयो 80 पुग्नु लागेँ।
बल्ल 80।
अँ
ए अझै बाँचिन्छ 15 वर्ष।
15 वर्ष त के काँडाले पनि कोर्दैन।
पर्दैन बा, पर्दैन, अझै पनि गाला पटिला रहेछन्। अनि बा गाउँघरतिर मैले गरेको उपचार कस्तो छ भने नि त?
अँ राम्रो गरेछ त्यो गुरुबाले भनेछ।
म तपाईँहरूको लागि त सहरमा नबसेर गाउँमा आएको नि बा।
हो त नि, गाउँमा नबसे कहाँ बस्ने त नि?
हो, यस्तो स्वच्छ हावापानी चिसो खाना पाइरहेछ होइन हावाहरू।
अँ अँ
ल बा, मेरो त्यहाँ मान्छे छ, त्यससँग गएर औषधि लिनु है, पैसा पर्दैन।
अँ ल ल ल ल ल ल ल।
ल जानुहोस्। अब के गर्नु, गाउँको सेवाको लागि भनेर उहाँदेखि आएको छु। आजभोलि त त्यति मान्छेहरू पनि आएको छैन।
के भयो?
केही नै भएको छैन आमा।
किन उहाँको गरे त फेरि बिरामीले भेट्यो क्या हो तँलाई?
होइन आमा।
होइन तैँले कसको पाप बोकेर आइस क्या हो? भन मानेको किन बोल्दिनस् त? कसको भन मानेको?
कसको भन्ने कुरा?
होइन यो त के पनि नभनी यिनले त भनेको। ए भगवान्, यसले त मेरो गाउँमा मुख देखाउने ठाउँै राख्दिनँ कि क्या हो। यो छोरी मान्छेको जात चाहिँ जहिले पनि छोरी पाउने जात चाहिँ अभागी हुन्छन् भन्थे, त्यस्तै भयो क्या मलाई।
किन आयो नानी?
गुरु, म तपाईँको बच्चाको आमा बन्दैछु।
मेरो बच्चाको आमा के भयो त? जाऊ मेडिकलमा गएर फाल, त्यसपछि टन्टै साहब।
तपाईँले जबरजस्ती गरेर अहिले आएर बिहे गर्दिनँ भने तपाईँलाई लाज लाग्दैन?
लाज रे? के को लाज? तैँले दिस, मैले खाएँ, मैले के बिराएँ? यस्तै लाज मानियो भने त अहिलेसम्म त अनगिन्ती भयो होलान्। अनि म सबैसँग बिहे गर्दै हिँडौँ। यो बाबा भन्नु मेरो त तँ जस्तो केटीको रस चुस्नको लागि मात्रै हो, बुझी?
थुक्क पापी, तँलाई अलिकति पनि लाज लाग्दैन? दिएर खाए भन्न, मैले हुँदैन भन्दा भन्दै जबरजस्ती गरेँ होइन तैँले आफै? अहिले तैँले दिस अनि मैले खाएँ भन्न।
के गर्नु त, त्यति मात्रै नभनेको भए त मैले आफ्नो स्वार्थ पुरा गर्न कहाँ पाउँथे र? यति भने मैले आफ्नो मजा लिएँ। जा, के गर्न सक्छस् गर, म पनि हेर्छु, बुझिस्? तँ जस्ता केटीहरूलाई त धेरैलाई यस्तो गरिसके। कतिले झुन्डेर मरे, कतिले भिरबाट आम फालेर मरे। त अब आफैले आफैलाई पासो लगाएर मर, जा।
थुक्क, यता जोगीको भेषमा आएर हाम्रो गाउँमा त हाम्रो गाउँको चेली बेटीलाई इज्जत लुट्ने, बस्ने, जबरजस्ती गर्ने, अलिकति पनि लाज लाग्यो नि त सालालाई।
एकचोटि झर्ने बेलामा मेरो स्वार्थ मेटाएर जा।
म तेरो घाँटी मार्दिनु। आमा, आमा,
के भनेको यो? के हो?
तपाईँले अघि पेटमा भएको बच्चा कसको हो भन्नुभएको थियो नि, त्यो जोगीको हो।
होइन के भन्छ यो?
हो आमा, सत्य भने मैले।
अरे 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 भगवान्, अब यो गाउँमा मैले कसरी मुख देखाएर हिँड्ने? तँ त भन्तिस् नि अझ, त्यो जोगीले पनि घरमा ल्याएर राख्छु आमा, मजाको छ भनेर भन्तिस्।
छ त मैले भन्दाखेरि अब कसरी यो गाउँमा मुख देखाएर हिँड्नु होला? ए भगवान, हिँड, यो गाउँले त सबैले बटुल्छ त्यसकै के के गर्न पर्छ नि, जुत्ताको माला लगाइनुपर्छ, जुत्ताको माला लाएर।
ओहो, अब म यो गाउँमा बस्नु भनेको यो गाउँको मान्छेले मलाई एउटा चिहान बनाएर खाल्टामा गाड्नु हो। बल्ल बल्ल यो गाउँमा बसेर 17 जना सिद्ध्याइयो। अब अर्को गाउँमा जानुपर्छ। तपाईँहरू कोही बिरामी भएर आउनु भएको हो कि के हो?
कसलाई गर्छस्? कसलाई गर्छस् उपचार? यसलाई गर्छस् कि यसलाई गर्छस् कि यसलाई छोडेर यसलाई गर्छस् कि यसलाई गर्छस् कि मलाई गर्छस्? भन।
अब कसैले मेरो उपचार गर्नु पर्दैन हजुरहरू। अब मैले मेरो उपचार आफै गर्ने अवस्था आइसक्यो।
हाम्रो गुरुले के पाएको छ? गाउँमा सबै राम्रो थियो त, तपाईँले के गरे हाम्रो गुरुलाई त?
त भने उहाँले मलाई आरोप लाउँदै हुनुहुन्छ हजुर, आरोप।
अब त्यो त हुनुहुँदै।
साधु, यसको बानी कसो छ भने मलाई छोडेर।
बोक्नुपर्छ यसलाई।